यात्राको लागि हामी अगाडि बढ्दै आजको यात्रा हाम्रो मोटरसाइकलमा हुनेछ। सैलुङको लागि हामी तयारी अवस्थामा। कस्तो लागिरहेछ आजको यात्रा?
कुरै नगर, एक्साइटिङ। मलाई त मजाले चल्ने भयो। मजा आउँछ यार।
हामी बनेपा बजार आइपुगेका छौँ। नाला जाने बाटो नाला पुगिन्छ। बनेपा बजारमा बिहानको चहल पहल, अलि बाटो पुनर्निर्माणको कारण अलि अप्ठ्यारो छ बनेपासम्म आइपुग्नलाई। यात्राको क्रममा हामी लाइभ खुवा घर अगाडि आइपुगेका छौँ। Tripura organic coffee and lassi centre. यहाँ खुवाको लागि दुध उमाल्ने कार्य हुँदै। कति बेर भयो दाइ यो दुध उमाल्न थाले?
अब एक घन्टा अलिक बढी भयो, सवा घन्टा जति भयो।
सवा घन्टा। अब कति बेरमा खुवा बन्छ?
अब लगभग त्यति एक घन्टा जति लाग्छ।
अनि बाक्लै जम्छ?
सुक्दै जान्छ। यो माथि थियो, सुक्दै सुक्दै यति गयो। अब अझै अब सुक्दै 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 जाँदाखेरि अनि आधा आधा घट्यो,
आधा घट्यो।
आधा घट्यो। यो 10 लिटर हो, यो जम्मा 2 किलो बन्छ।
अघि उमालेको दुध खुवाको लागि तयार गरिएको दुध हामीले दुध मात्र पिउन खोज्दै खुवा खान बसेको पसलबाट देखिएको पाँचखाल नगरपालिका वरिपरिको दृश्य। बस्ती चौर बजार, Kanchan Thakali hotel and guest हाउसमा खाना खाई हामी अब अगाडि बढ्दैछौँ। खुसी छ सानो पाखा हाम्रो प्रतीक्षालय बनेको छ। हाम्रो मोटरसाइकल तयारी अवस्थामा। सैलुङ आउने बाटो केही अफ रोड रहेको, लगभग 5 किलोमिटर अफ रोडमा रहेको छ। उनीबाट 10-12 किलोमिटर जति आएछ। सैलुङ वरिपरि रहेको थुम्के थुम्का।
यहाँबाट चाहिँ सैलुङको ठुलो
लगभग 4-5 किलोमिटरमा सैलुङ डाँडा उक्लिने बाटो आइपुगिन्छ होला। हल्का पानी परिरहेको अवस्था, मोटरसाइकलहरू बिस्तारै आउँदै। सैलुङ आइपुगेका छौँ। सैलुङमा भएको होटलहरू Sailung Namaste hotel, Sailung twins hotel, Sailung kings hotel, यो लहरे तिनवटा होटल रहेको छ। यहाँबाट थुप्रै होटलहरू देख्न सकिन्छ। रुम प्राय एउटा रुमको 1500 लाग्ने रहेछ यहाँको। यसै त्यसै मन बरालिन्छ। हामी सैलुङ उक्लिने ठाउँ सैलुङ बजारमा आइपुगेका छौँ। साँझको समय, हल्का पानी परेको अवस्था, चिसो चिसो मौसम। यहाँ आउँदा ज्याकेट चाहिँ बाक्लै लाउनु पर्ने रहेको छ। गर्मी होस् या जाडो, गर्मीमा हल्का पातलो मात्रै तर न्यानो ज्याकेट लाउनु पर्ने हुन्छ। यहाँ रहेको बुद्ध स्तूप सैलुङको एकदम प्रमुख बुद्ध स्तूप। हामी टहल हिँड्दै साँझको समय पानीको हल्का वर्षामा हामी
आलु बगान है।
बजार घुम्दै
आउँछ कि आउँछ।
सैलुङमा रहेको आलु बगान, थुम्का थुम्का सबैमा आलु रोपिएको छ। सिँढी उक्लिँदै बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
यहाँ रहेको बुद्धको मूर्ति, विशाल बुद्ध मूर्ति, पर्यटकीय हिसाबले एकदम सुइँचो लाग्ने ठाउँ, तर फोहोरको अवस्था, जताततै पानीको बोतल खाएर फालिएको अवस्था, चिजबल खायो यहीँ फाल्यो, बोतल पानी खायो यहीँ फाल्यो, अलि सुहाउँदो नदेखेको अवस्था। यो फोहोर व्यवस्थापनको लागि यहाँ रहेको गाउँपालिकाले फोहोर हाल्ने ठाउँ राखिदियो भने केही हदसम्म भए पनि यो सफा हुने थियो। यहाँ रहेको शालिग एकदम रमाइलो ठाउँ, वरिपरिको दृश्य। साँझको समय सूर्यास्त हुने बेला भइसकेको छ। कस्तो सुन्दर कुदिएको, सुन्दर कलाकृति। रातको समयमा देखिएको चरीकोट बजार सैलुङ डाँडाबाट झिलिमिली सहर तारा जस्तो देखिएको छ। झिलिमिली। पर्यटनको लागि पनि प्रमुख गन्तव्यको रूपमा रहेको सैलुङमा प्रशस्त होटलहरू खुलिसकेको छ। यहाँको सुरक्षाको लागि प्रहरी बिट कालापानी 2081 सालमा मात्र स्थापना भएको रहेछ। आन्तरिक पर्यटकको रूपमा आएको बसहरू, यस्तो बसहरू यहाँ 7-8 वटा रहेको छ। अनि माइक्रोभ्यानहरू लगभग यहाँ आजको दिनमा 1000-1200 जना रहेका छन्। बाइकबाट आउनेहरू पनि छन्। ग्रेट वाल उक्लिने गेट अगाडि हामी आइसकेका छौँ। यहाँ रहेको अस्थायी पसलहरू बिहानको समय भएर होला अहिलेसम्म पसलमा कोही देखिएको छैन। यो ग्रेट वाल सुरु हुने गेटसम्मै, ग्रेट वाल सुरु हुने गेटसम्मै मोटरसाइकल उक्लिन सक्छ। सैलुङ जानको लागि घोडाको पनि व्यवस्था रहेको छ। सम्पर्कको लागि राखिएको सूचना। सैलुङ क्षेत्रमा निषेध गरिएको वस्तु तथा सामग्रीहरू, हात हतियार र विस्फोटक पदार्थ, लागु पदार्थ र मादक पदार्थ, ड्रोन, सरकारी अनुमति बिना यहाँ ड्रोनको पनि प्रयोग गर्न पाइने छैन। उच्च क्षमताको स्पिकरहरू, मासु तथा मासुजन्य पदार्थहरू, सिसा, प्लास्टिक झोला तथा बोतलहरू, ज्वलनशील पदार्थहरू, अस्थायी प्रकृतिका कुम्ती पसल तथा टहराहरू। यहाँ यिनीहरूको प्रवेश गरिएमा 5,000देखि 25,000सम्मको जरिवाना लाग्नेछ। कालापानी मिनी ग्रेट वाल माथि निषेधित गरिएको सामानहरू, सामग्रीहरू। मिनी ग्रेट वालको प्रवेशद्वार।
ढुङ्गाको छानो भएको घर, सायद यो सम्पर्क कार्यालय हुनुपर्छ। रातिको लागि बत्तीको व्यवस्था गरिएको छ। प्रत्येक 4-5 सिँढीपछि बत्ती राखिएको छ। एउटा नौलो अनुभव। हालै हामी गएको ताप्लेजुङ पाथिभरामा लाली गुराँस टिप्नलाई मनाइ गरिएको छ। यहाँ लाली गुराँसको बोट चाहिँ छ तर फुल्दैन, जम्मै टिपेर स्वाहा। कसैले देखोस् भन्ने भावनाको लागि यो लाली गुराँस टिप्नलाई रोक लगाउनै पर्दछ। प्राकृतिक सौन्दर्यताको लागि पनि मिनी ग्रेट वाल उक्लिँदाको बाटो हामी यति उक्लेर आइसकेका छौँ। ग्रेट वाल सुरु भएको आधी आधीसम्म पनि होटेल लज रहेको छ। यहाँबाट देखिएको दृश्य, उक्लिँदाको बाटो, अब उक्लिनुपर्ने बाटो।
ल ल
Great wall, mini great wall सुरु भएपछि बनेको पहिलो खुला ठाउँ, चापलाई थेक्नलाई बनाइएको क्षेत्र। अति सुन्दर वाल बनेको छ। करिब करिब 700-800 मिटर पछि ग्रेट वालको सीमा समाप्त भएको छ। सैलुङ डाँडा माथि रहेको छ। यहाँ पुग्न अझ करिब 1 घन्टा नै लाग्ला। यहाँको बाटोको दृश्यावलोकनमा हिमाली श्रृङ्खलाहरू देख्न सकिन्छ। ग्रेट वाल एउटा अवधारणा हो। यो अवधारणालाई निरन्तरता दिएर सैलुङसम्मै ग्रेट वाल पुर्याउन सक्नुपर्ने हुन्छ। यहाँका पूर्व गाविस अध्यक्ष चाइना घुम्न जाँदाखेरि देखेको ग्रेट वाल हाम्रो गाउँपालिकामा पनि किन बनाउन सकिँदैन भनेर, सैलुङमा किन बनाउन सकिँदैन भनेर गर्नुभएको प्रयासले सार्थक रूप लिएको छ। त्यो सार्थक रूपतालाई माथिसम्मै पुर्याउन सके अझ अझ राम्रो हुने थियो।
खोलाखाटासम्म पुऱ्याइदिने, उताबाट आउँछ दबलोबाट होइन, अझ देवाली गर्ने हो नि, त्यहाँसम्म पुऱ्याइदिने।
हजुर, ए ए ए ए
उक्लिँदै सैलुङतिर अगाडि बढ्दै साथी। ल फुल स्ट्यामिनामा।
सैलुङ जाने मार्ग, महादेव गुफा जाने मार्ग। अहिले हामी सैलुङतिरको यात्रामा अगाडि बढ्यौँ। सैलुङमा देखिएको थुम्की थुम्का अत्याधिक मनमोहक दृश्य। फोटो भिडियो कैद गर्दै नजिकै देखिएको स्तूप पुग्नलाई पनि हामीलाई निकै समय लागिसकेको छ। अझ 15-20 मिनट यहाँ पुग्नलाई नजिक पुगिसकेका छौँ। भ्यू टावर रहेको छ। दोरम्बा सैलुङ ढुङ्गा सेतीदेवी मन्दिर, सेतीदेवी ध्वजा पताकाहरू फरफराइरहेको अवस्था। विश्व शान्तिको लागि दीप प्रज्वलन। एउटा दियो बालेको 30 रुपियाँ लाग्नेछ। भक्तजनहरूले यहाँ दियो बाले विश्व शान्तिको लागि। मन सफा राखौँ, धार्मिक स्थल वरिपरि सफा राखौँ, सम्पूर्ण प्राणीलाई शान्तिसँग बाँच्न पाउने अधिकारको सुनिश्चित गरौँ, वातावरण सफा राखौँ। सैलुङमा रहेको भ्यू टावर 5 तलाको छ। उक्लिने क्रममा आउने जाने दुईटा बाटो तयार गरिएको छ। भ्यू टावर उक्लिनलाई 1 मिनट लागेको छ। भ्यू टावरमा रहेको विभिन्न आकृतिहरू। चढ्दै चढ्दै माथि माथि सैलुङ हिम चौरी तुलाउनेलाई सायद यहीँकै गाना हुनुपर्छ। गौरीशङ्कर हिम श्रृङ्खला, लामटाङ हिम श्रृङ्खला, जुगल हिम श्रृङ्खला, गणेश हिमाल हिम श्रृङ्खला। यहाँबाट देखिएको वरिपरिको दृश्य। थुम्का थुम्का थुम्कामा साइकल यात्रीहरू 6 जना यही बाटो आएका थिए फोटो लिँदै। हिम श्रृङ्खलालाई नजिकबाट निहाल्ने प्रयास। 3200 मिटर उचाइमा रहेको सैलुङ डाँडा, यसको ठ्याक्क पछाडि रामेछाप जिल्ला पर्दछ। एकदम रमणीय स्थल। थुम्का थुम्का हिमालको पुरा दृश्यावलोकन गर्न सक्ने अवस्था। हिम श्रृङ्खलाहरू आन्तरिक पर्यटकको लागि एकदम उपयुक्त ठाउँ। काठमाडौँबाट एक रातको बसाइबाट भरपुर आनन्द लिन सक्ने स्थान सैलुङ डाँडा। Bye bye, see you again.